18वटा जलविद्युत आयोजनाको 238 मेगावाट विद्युत क्षमता हो। यी आयोजना चैतदेखि जेठ भित्रमा सकिसक्नुपर्ने सम्झौता छ। जेठसम्ममा यी आयोजनाको काम सकिने अवस्था भने छैन। विद्युत प्राधिकरणले तीनवटा कारणले निर्माण ढिलो भएको बताएको छ। ठेकेदारको ढिलासुस्ती, प्रसारण लाइनको अभाव र बैंकहरूले समयमै ऋण नदिएको कारण प्राधिकरण बताउँछ।
अब सबैभन्दा महत्त्वपूर्ण र चाहिँ छुटाउन नहुने समस्या हामीहरूले उल्लेख गर्दाखेरि कन्ट्र्याक्चुअल समस्या नै बढी हो र त्यस्तै गरेर चाहिँ प्रसारण लाइनका समस्याहरू पनि धेरै महत्त्वपूर्ण हुन्छन्। र अर्को कुरा ब्याङ्कहरूले चाहिँ जुन लोन फ्लो गर्ने हो त्यो लोन ठिकसँग चाहिँ प्रवाह नभएको अवस्था छ र कन्ट्र्याक्टरलाई चाहिँ पेमेन्ट गर्न सकिरहेको छैन भनेर भनेदेखि पनि त्यसको कारणबाट प्रोजेक्ट कमिसनिङमा केही ढिलाइ हुने गरेको पाइन्छ।
आयोजना निर्माणमा ढिलाइ हुनुको कारण प्राधिकरणले बताए पनि अनुगमन गर्ने विद्युत नियमन आयोग भने बन्न सकेको छैन। त्यसैले कारवाही हुन नसकेको प्राधिकरणको तर्क छ। चालु आर्थिक वर्षमा सम्पन्न भएका आयोजना: रुदी खोला ए 8.8 मेगावाट, बागमती खोला 22 मेगावाट, सुपर माई 7.8 मेगावाट, सोबुबा खोला 2 90 किलोवाट, विष्णुप्रिया सोलर प्लान्ट 960 किलोवाट। मन्त्रालयले आगामी 3 वर्षमा 3000, 5 वर्षमा 5000 र 10 वर्षमा 15,000को लक्ष्य राख्दा पहिलो वर्षमै पुरा नहुने भएको छ।
प्रोजेक्सन जम्मा यस आर्थिक वर्षको लागि 164 मेगावाट गरेका थियौँ भनेर भनेदेखि यो निजी क्षेत्रको आँकडा हो र त्यसमध्ये दुईटा आयोजनाहरू मात्रै यस आर्थिक वर्षमा नआउने अवस्थामा छ र त्यो कारणबाट जम्मा निजी क्षेत्रबाट 133.5 मेगावाट राष्ट्रिय ग्रिडमा यो वर्ष योगदान हुने देखिन्छ भनेर भनेदेखि नेपाल विद्युत प्राधिकरणको दुईटा आयोजना कुलेखानी तेस्रो र चाहिँ माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना गर्दाखेरि चाहिँ 74 मेगावाट गर्दाखेरि कुल यस आर्थिक वर्षमा 207.5 मेगावाट विद्युत प्रसारण प्रणालीमा थपिने हामीहरूले देखेका छौँ।
चालु आर्थिक वर्षमा सम्पन्न हुने आयोजना: मिदिम खोला 100 किलोवाट, कपडीगढ 3.33 मेगावाट, अपर नौघाट 8 मेगावाट, युवा खोला 9.90 मेगावाट, लोवर मोदी 20 मेगावाट, तल्लो हेवा खोला 21.60 मेगावाट, काबेली B1 25 मेगावाट, तल्लो छोटे खोला 957 किलोवाट, माथिल्लो त्रिशुली 3A 60 मेगावाट, कुलेखानी तेस्रो 14 मेगावाट। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।